हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ हामी हाम्रो समाज घरमा जान लागेको। हाम्रो छोरी चेली ज्वाइँहरूलाई स्वकीय कार्यक्रम राखेको छु। घरबाट निस्किने बेला भिडियो बनाउन पाइनँ आज पनि। हामी चाहिँ ट्याक्सीमा हिँड्दाखेरि बनाउन लाग्छु भर्खरै।
हाम्रो जहिले पनि त्यही हुन्छ नि।
जहिले पनि त्यस्तै हुन्छ, के गर्नु, ढिलो हुन्छ, हतार हतार हुन्छ। तैपनि भिडियो हेरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ नि अब जान लागेको तिनजना जेठानी देउरानी र छोरा अनि छोरी, दुईजना छोराछोरी चाहिँ नि, तिनजना चाहिँ नि उता अगाडिबाट आउँदैछ।
ओइ, कहाँ हो तिमी?
काली चाउ गरिदेऊ। हेलो साथीहरू, हामी चाहिँ समाज घर आइपुग्यो। जेठानी देउरानी ट्याक्सीबाट पनि झरिसके। अब हामी चाहिँ नि समाज घरभित्र प्रवेश गर्दैछु। हाम्रो समाज घर, डडुवा समाज घर। लेडिजहरू सबैजना यहीँ रहेछ। मुला सलाद, मुला सलाद हजुर। ओहो। खसीको मासु, वाउ। सबैजना कटिङ गर्दै हुनुहुन्छ, कुकिङ पनि गर्दै हुनुहुन्छ। सलाद हेर्नु, सलाद, वाउ। सबैजना खाजा खाँदै हुनुहुन्छ है। खाजाको लाइनमा नि बसिरहेको छु। हामी जान्छ नि पछाडि लास्टमा। खाजा, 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 खाजा। कुखुराको फटफटा, पखेटा।
खाजा खानापिना। हाम्रो सबिता काकी चाहिँ डान्स गर्दै है guys। ल है, यहाँ गफ चलिरहेको है यहाँ, ए थाकेर लास्ट चाहिँ।
यहाँहरू सबैलाई म पुनः
नाचेर कति नाच्नुभयो?
ध्यान आकर्षण गर्न चाहन्छु। आज हाम्रो का सल्लाहकार इन्सपेक्टर धुम्पै तमुज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र डब्लुटिओ धनबहादुर गुरुङ, काशी देवी गुरुङ र हर्कबहादुर।
हाम्रो छोरीहरू,
इन्सपेक्टर धुम्पै तमुज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो समाजका श्री डडुवा लमजुङ पोखरा
छोराहरू सबैजना अब प्रोग्राम गर्दै हुनुहुन्छ। डान्स प्रोग्राम हुँदैछ
म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो भाइ क्लब
छोरीहरू, आमा पार्टी र छोरीहरू प्रोग्राम हुँदैछ अब। आमा छोरीहरूको डान्स कम्पिटिसन हुँदैछ अब।
जो है
हाम्रो अतिथिज्यूहरूलाई चाहिँ नि सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ हाम्रो बाबाहरूले।
हाल युके निवासी हुनुहुन्छ। अलि जोरदार ताली गरिदिनु होला, ताली बजाएर सम्मान गर्नुको लागि अनुरोध चाहन्छु।
सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ हाम्रो बाबाहरूले, क्रोम्जे क्रोम बाबाहरूले सम्मान कार्यक्रम गर्दै हुनुहुन्छ हाम्रो अतिथिज्यूहरूलाई। ताली बजाऊ, ताली, ताली बजाऊ हो छोराछोरी हो, ताली बजाऊ। आज मेरो छोरीले गुरुङ ड्रेस नलाएको है, त्यही भएर चाहिँ नि मैले चाहिँ मेरो छोरीलाई ब्रेकअप भएको रहेछ भनेको छु मेरो छोरीलाई।
ल धन्यवाद यहाँ सम्पूर्णलाई र हाम्रो बाजेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब पनि हाम्रो युवा युवतीहरूको नृत्य यहाँहरूले।
ल साथीहरू, आज चाहिँ हामी डान्स गरिसकेपछि खाना खान लागेको भर्खरै, तर डान्स चाहिँ भ्याएको छैन है। अनि हामी चाहिँ खाना खान आएको भोक लाएर है। खाना खाने तर्खरमा छ सबैजना भोकले है। म पनि यहीँ छु, म पनि खाना खान लागेको अब। चाउमिन खाना खान लागेको म पनि अब। डान्स गरेर थाकेर।
डान्स गरेर थाक्यो, अब भात खान लाग्यो।
ल बधाई छ, धेरै डान्स गऱ्यो भने भोक पनि धेरै लाग्छ। खै खै हेर। कति धेरै रोजे रहेछ, my God. हामी चाहिँ जेठानी देउरानी यहीँ छु है, कान्छी र माइली।
हामी चाहिँ के अरे,
तपाईँहरू दुईजना के रे?
हामी दुईजना जेठानी देउरानी। भदिनी नि हो, जेठानी देउरानी नि हो। खास गरी मेन भदिनी पर्छ मैले योलाई। मेरो देउरानी हुन आएको।
देउरलाई मन परेपछि के गर्नु है, बर्बाद छ जिन्दगी। ल है साथीहरू, म चाहिँ खाना खान लागेको, म पनि भोक लागेको छु कि।
यही थियो।
के?
नानी त आमा।
यो कहाँको? यो खोर्सानी।
हस्, मेरो चाहिँ। त खोक्रै मेरो खाना भन्दा भन्दा त।
हुन्छ, भोक लाग्यो। खसीको मासुको बोसो।
1-2 बजे रेडी।
खाना चाहिँ दबाएरै खाएको छ, जे होस्। बिहान 8 बजीदेखिको भुक्कटहरू है, खाएको छ, खाएको छ, जे होस्, खाना पर्छ। यस, यस। भुक्कटै हो, म पनि भुक्कटै हो। अनि यहाँ चिकन अलिक तातो खाँदैछु। अनि त्यसपछि वाइन खाँदैछु, वाइन, वाइन। हाम्रो फाने दुईजना पनि खाना खाँदै हुनुहुन्छ। हो, विन्स लेग पिस। फुपू, फाने। Hello, cutie, cutie, lovely, lovely. फुपूहरू, दिदीहरू भोक लाएर दही खाँदै हुनुहुन्छ, चिकन तन्दुरी खाँदै हुनुहुन्छ। भोक लागेकै हो त आज दिनभरि नाचेर हिँडेर। केही नि हुन्न, राम्रो आँखा अहिले त साँच्चै हातमा छेकै। कति राम्रो आँखा हौ। खा न खा, दिनभरि नाचेर भोक लाग्यो होला, खाऊ। खाऊ न त अनि गम गम। पाप्पा पाप्पा ल्याम्म बच्चायो मासु र भात। वाइन हो, वाइन। ल, ठिक छ। ल है, हामी सबैजना दिदीबहिनी भर्खर खाना खान लागेको है साथीहरू।
साथीभाइलाई ठिकै त।
हेलो गाइस, कति सानो भनेको
मान्छे जति सानो छ नि त्यति जिरो हुन्छ है हजुर गाइस। मान्छे जति सानो छ नि त्यति गाइस। वाउ, कुकुरको मासु, स्वाँचेको मासु।
स्वाँचेको मासु ल्याम्म पारेर न। त्यसमा जिरे खोर्सानी क्र्याप्प।
जुन संस्कृति प्रस्तुति गरेको कारणले नै हामीले यो रकम प्राप्त गर्न सक्यौँ। जसको हाम्रो मामालीहरू, हाम्रो अतिथिहरूले हामीलाई यो फुलको रूपमा हामीलाई प्रदान गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै अब यो कार्यक्रमलाई यहीँ अन्त गर्ने हुनका लागि म हाम्रो अध्यक्षलाई अनुरोध गर्छु। धन्यवाद।
भन्ने कुराहरू त सबै भइसकेको छ। आज हाम्रो लागि धेरै खुसीको दिन। हाम्रो आमाहरूको
दिनभरि
रातभरि नाचे, दिनभरि बिहानभरि नाचेर 5000 कमाएको है साथीहरू। जाऊँ सबिता काकी।
र आजको कार्यक्रम चाहिँ ओभरअल एकदमै राम्रो भएको छ।
पैसा देखाउन।
र तपाईँहरू सबैले आफ्नो आफ्नो जग्गाबाट
अलि माथि गर्नु न।
सबैले एकदम राम्रो काम गर्यो।
5000को पार्टी खाने भयो।
हाम्रो जग्गाको लिहाजले गर्दाखेरि खुल्ला जग्गामा भनेर हामीले डबल लाइन गरी बेन्च गरेर गर्न मिल्थ्यो, तर हामीले सबै चिज तयारी गर्नुको बावजुद पनि
सबैजनाले हाम्रो सबिता काकीको च्यानलमा एकदम सब्सक्राइब लाइक गरिदिनु होला।
आज हाम्रो सरसफाइ कार्यक्रम हो है, सबै आमाहरू यहाँ बसिराख्नु भएको छ सरसफाइ कार्यक्रममा। कोही चाहिँ यहाँ धागो काट्दै हुनुहुन्छ। बत्तीको दार चाहिएमा सम्पर्क राख्नुहोला, 1 लाख बत्ती पनि काटिदिनुहुन्छ होइन फुपूहरूले, सम्पर्क गर्नुहोला है सबैजनाले। तपाईँहरूलाई लाखबत्ती चाहियो भने पनि सम्पर्क गर्नुहोला, लाखबत्ती पनि काटिदिनुहुन्छ हाम्रो दिदीले। हाम्रो चाहिँ कोष अध्यक्ष र सल्लाहकार सचिव छान्नुभएको आज। कोष अध्यक्षलाई चाहिँ नि आज खाता वितरण गर्दै हुनुहुन्छ। ताली, ताली, ताली। ताली, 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 ताली। ल, ब्युटिफुल देख्नुभयो होला सबैजना।
ठिकै छ। लास्टको देशमा गाउँलाई कमजोरी भनेको यही। बुढो नि त्यस्तै छ, बुढी नि त्यस्तै छ, दुइटै अध्यक्ष छ। कोही बात छैन। हामी चाहिँ अब हामीले देश हामी चाहिँ आफ्नो भाइहरूमा चाहिँ आएकै छैन।
अध्यक्ष फुपू। सबैजना खाजा खाँदै हुनुहुन्छ है। खाजा। खाजा खाँदै। खाजा खाँदै हो। खाजा चाहिँ नि खाना खाएको हामीले चाहिँ नि। मासु र भात, तुवा र भात खाँदै। साथीहरू, हामी चाहिँ नि अहिले घर जान लागेको है। हामी चाहिँ पोखरा, के अरे, पोखरा पृथ्वी चोक आइपुग्यो है। अब हिँड्दै हिँड्दै जाने हो।
दिनभरि डान्स गरेर थाकेको छ है। अब हिँड्दै हिँड्दै जाने हामी पनि है पर्सामा पर्यो। ठ्याक्कै पृथ्वी चोकमा, तर दोकानहरू कुनै पनि बन्द भएको छैन, एउटा दुइटा बन्द भएको छ। हामी जाँदै जेठानी देउरानी। हेलो साथीहरू, हामी चाहिँ नि घर आइपुग्यो है। अब हाम्रो घर चाहिँ नि यतापट्टि हो है, हाम्रो घर है। हामी चाहिँ यहाँ आइपुग्यो घरमा। अब चाहिँ नि अन्धकारमा छ। हामी चाहिँ राति राति जेठानी देउरानी हिँड्दैछु छमछुम। बिचरा मेरो छोरो चाहिँ चाबी पठाउन बिर्सेको रहेछ। मेरो छोरो चाहिँ बाहिरै बसिरहेको रहेछ है साथीहरू। ल हेलो साथीहरू, हामी चाहिँ नि भर्खर घरभित्र पसेँ म चाहिँ है। अनि त्यसपछि आज चाहिँ हाम्रो स्वकीय कार्यक्रम एकदम रमाइलो भयो है। हाम्रो चेलीबेटी अनि छोरी ज्वाइँ भान्जा भान्जी सबैजनालाई राम्रोसँग उम्काएँ हामीले है। बेसी रमाइलो भयो। जे होस्, सबैलाई मन पर्यो होला है। अनि मलाई पनि बेसरी मन पर्यो, बेसरी रमाइलो भएको थियो आज हाम्रो स्वकीय कार्यक्रम। त्यति भन्दै म चाहिँ नि नयाँ भिडियो लिएर आउनेछु। हजुरहरूलाई मेरो युट्युब च्यानल मन पर्नुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। त्यही हो, खासै बोल्न त आउँदैन है, तैपनि थोरै थोरै बोल्न सिक्दैछु है। धेरै धेरै धन्यवाद, बाई बाई।